सिरुबारीमा। नमस्ते आमा।
ल धन्यवाद बाबु।
नमस्ते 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 नमस्ते। आज चाहिँ फाइनल्ली मेरो जन्ती होइन नि, सुन्नुभयो भाउजू, मेरो जन्ती। ल है, यहाँ चाहिँ रमाउँदैछ अहिले। साँच्चै भोक लागेको हो? ल है, हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल मिलन डायरिजमा है त। अनि आज चाहिँ हामी सबैजना मिलेर स्याङ्जा सिरुबारी होमस्टेमा जाँदैछौँ। यतातिर हाम्रो अनि भाइ पवन छ, अनि यता भाइ पुकार, उता हाम्रो छोरा सेना, मान्छे ठुलै भए पनि सानो चाहिँ छोरा हो है। अनि यता चाहिँ हाम्रो ममता सिस्टर हुनुहुन्छ, हेलो भनिदिनुहोस् दिदी हुनुहुन्छ है। अनि यतातिर हाम्रो काले भान्जा, भान्जा यता हेर छिटो, भान्जा पुरै ह्याप्पी मोडमा। अनि उता अमता भाउजू हुनुहुन्छ, अनि अगाडि चाहिँ निनी अनि दिपा हुनुहुन्छ, अनि उता हाम्रो केशव। त्यसपछि टक्क हामी जाँदैछौँ। अनि कि आज चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होइन हाम्रो भिडियो, खतरा रमाइलो हुनेवाला चाहिँ आज सिरुबारीमै। देख्नु नि यस्तो पुरै
ल बजाइदिइहालौँ।
यस्तो टक्कै आज है, त्यसैले ट्याक्क।
जाने हो क्या
अनि भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् टक्क, अनि माया गरिदिनुहोस् होइन।
मेरो त बल्ल यत्रो भएन नि गाइदिएछ।
अनि जाने हो नि त।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
गीत गाइहाल के त, गीत रमाइलो त गर्नु पर्यो के।
अब बाटोमा रमाइलो गर्दै भेट्दै गरौँला, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ यति बेला स्याङ्जाको सिरुबारीमा हाम्रो सिर्जना सिस्टर पनि हेर्नु भयो होइन। अनि हामी चाहिँ
मलाई थाहा नि त। हेलो।
भर्खर मात्र आइपुग्यो। अहिले चाहिँ ट्याक्क हेर्नु न 5 बज्यो, अलिकति ढिलो भयो कि जस्तो लाग्यो होइन। उहाँले फोन हान्नु भएको थियो, अनि कति रमाइलो छ होइन हाम्रो स्याङ्जाको होमस्टे सिरुबारीमा।
ओ यो ड्याक यो लग्ने माथि।
फाइनल्ली है त साथीहरू हामी ल है त। यहाँ चाहिँ खासमा हाम्रो छोरा आउनु आउनुहुन्छ सर, आउँदा आउँदा ढिलो भयो, उहाँले फोन गरिरहनु भएको थियो। यहाँ चाहिँ यसरी नाचगानसहित सर हामीलाई चाहिँ welcome गर्दै हुनुहुन्छ। ल हिँड्के जाऊँ। यहाँ चाहिँ हामीलाई welcome गर्नको लागि बस्नु भएको छ है। जामिन देख्नु कति रमाइलो छ ल हेर्नु सबैजना ल काले।
ल बाबु, ल ल धन्यवाद बाबु।
नमस्ते आमा। नमस्ते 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 नमस्ते। ल है त, हामी चाहिँ ट्याक्कै फाइनल्ली स्याङ्जाको सिरुबारीमा हामी यसरी welcome हुँदैछौँ होइन। ट्याक्क लगाएर है त। हेलो ल।
यहाँ चाहिँ हामी सर र स्याङ्जाको सिरुबारी है त। फाइनल्ली साथीहरू यहाँ चाहिँ welcome गर्नलाई गेटमा आउनुहुन्छ। आमाम खत्री हो नि हामी त होइन। वाउ, फुलमालासहित welcome, राम्रो स्वागत गर्नुभएको छ। कस्तो फिल भइरहेछ भनिदिनु न त अनि होइन है।
एकदम खुसी, नसोचेको।
ल यहाँ चाहिँ खासमा चाहिँ पञ्चे बाजाले चाहिँ स्वागत गर्नुहुँदो रहेछ होइन। यहाँनिर तल पार्किङ छ अनि टन्नै गेस्टहरू चाहिँ जस जहिले बल आउनु हुँदो रहेछ कि भिडभाड होइन। अनि यहाँ चाहिँ जस एक दिन अगाडि नै कन्ट्याक्ट गरेर आउनु पर्दो रहेछ कि, किन भन्दा हामी चाहिँ खासमा हिजो फ्राइडे आउनु खोजिरहेको थियौँ, हिजो चाहिँ प्याक भएको कारणले चाहिँ आउन सकिएन होइन। अनि ट्याक्क लगाएर अनि आज चाहिँ फाइनल्ली सिरुबारीमा त साथीहरू। आज चाहिँ फाइनल्ली मेरो जन्ती होइन नि, सुन्नुभयो भाउजू, मेरो जन्ती।
यत्रो स्टुडेन्ट
आज जन्ती बाबुको जन्ती, आज नन जनता आएको है, हाम्रो मिलन बाबुको बिहामा जनता आएको।
अनि हामी चाहिँ यहाँ खासमा चाहिँ दुलही लिन आएको होइन। ल सबैजनालाई मेरो बिहामा स्वागत छ।
हामीलाई दुलै देखाउनु पर्यो, दुलै। आज दुलै जसरी लिएर जाने।
अनि टक्क दुलही लिनको लागि सिरुबारी। ल हेर्नु साथीहरू कति रमाइलो छ कि आमा आमा आमा। हेर्नु न पछाडिहरू पनि गेस्टहरू बुटोलदेखि पनि टुर आउनु भएको रहेछ कलेजको भाइहरू। ल हेर्नु आमा, I love Sirubari. गेस्टहरू चाहिँ हेब्बी के, तपाईँहरू पनि आउँदै हुनुहुन्छ चाहिँ कन्ट्याक्ट गरेर आउनुहोस् है साथीहरू, गुगल गर्नुभयो भने भेटिहाल्छ। ल है यहाँ चाहिँ रमाउँदैछ अहिले।
यहाँ चाहिँ हामीलाई ठ्याक्कै यस्तो उहाँहरूको यो के छ पञ्चमुल स्याङ्जा ग्याङको यो हाम्रो ग्रुपको यहाँ चाहिँ एउटा समाजघर जस्तो रहेछ होइन। यहाँ चाहिँ टक्क welcome गरेर तल गेटदेखि चाहिँ welcome गरेर यहाँसम्म पञ्चे बाजासहित ल्याउनु हुँदो रहेछ। अनि सरर यहाँ ल्याइसकेपछि अब के छ यहाँको सिस्टम होइन, टक्क अगाडि हेरेर बस्दै गरौँ अनि जोडिँदै गर्नुहोस्, अझै रमाइलो हुनेवाला चाहिँ साथीहरू अहिले वाच टिल the and. ल है यहाँ चाहिँ ल है खाजा खाजा ल काले बस्छ खाऊ खाजा के छ बस्छ
ल बाबु यहाँ बुढी गर्ने बोडी जान्छु नाच्न अब।
खाजा आयो कि खाजा। ल यहाँ भाइहरू रमाइलो गर्दै सर यहाँ चाहिँ welcome गरिसकेपछि अनि टक्क खाजा सेटमा चाहिँ ल्याइदिनु हुँदो रहेछ। एउटा राखेर खानुहोस् मलाई भयो, उता राख्नु नि पछाडि पछाडि के छ काले? निनीलाई चाहिँ भोक लागिसक्यो अरे। यो चाहिँ यस्तो छ क्या, पावर ब्याङ्क सँगै समात्नुपर्छ। ल ल म दिन्छु ल, जानु, म दिन्छु के ब्याग निकाल्नु पऱ्यो। के छ यताको पछाडि पुग्याइदिएन। आउनुहोस्। ल है त साथीहरू, अहिले चाहिँ हाम्रो खाजा सेसन, खाजा टाइम। हेलो दिदी, साँच्चै भोक लागेको हो? ल है त टक्कै यहाँ चाहिँ खाजा सेटमा ए मकै अनि यता आलुको अचार अनि यता रम सिस्टरले हानिसक्नु भयो है। ल अनि यता सबैजना खाँदै हुनुहुन्छ, उतातिर अरू अरू गेस्टहरू पनि खाँदै हुनुहुन्छ अनि म पनि खाँदैछु। ल कतिपय उता नाच्दै हुनुहुन्छ।
यता चाहिँ तालैमा खड्काउँदो रहेछ नि होइन। काले जाऊ नाच। ल है त साथीहरू, यो चाहिँ थियो हाम्रो वेलकमको लागि होइन। अब एकछिन के गर्छु, तल गाडीमा ब्यागहरू छ, टक्क ब्याग लिएर हाम्रो चाहिँ अब कहाँ छ त्यो रेस्ट गर्ने ठाउँ होइन।
कसको यो?
अब रुमहरू कुन देखाइदिनुहुन्छ त्यहीँ जान्छौँ, रेस्ट गर्छौँ अनि खानासाना खाने।
ल मोबाइल गयो हुन्छ क्या?
अनि साँझमा ठ्याक्क फेरि के छ त यहाँको झलक त्यो हेर्छौँ है त हामी। अन्तिमसम्म रहेर जोडिनुहोस्, बवाल अझै रमाइलो हुनेवाला चाहिँ साथीहरू। आज चाहिँ मेरो बिहेको जन्ती।
होइन,
अनि ल है त साथीहरू, हामी बस्ने होमस्टे घरमा आइपुग्यो होइन। यहाँ चाहिँ
तर खतरा रमाइलो रहेछ होइन यहाँ।
धेरै बवाल रमाइलो नि,
तर म फर्स्टचोटि यो धेरै ठाउँमा गएँ, तर चाहिँ सिरुवारीमा एकदम राम्रो।
गुड 9 on 10 rate अहिलेसम्म होइन। अब ल अब ठ्याक्कै यहाँ आइपुग्यो हामी चाहिँ। अनि हामी चाहिँ सुत्ने रुम चाहिँ यस्तो छ है सर। अनि म चाहिँ यहाँ सुत्छु, मसँग एकजना सुत्छन्। अनि अझै यहाँ माथि चाहिँ हामी चाहिँ अझै यहाँ माथि चाहिँ फेरि रुम छ। अनि अर्को दुईजनालाई उता साइडमा रहेछ। सर झन् दामी रहेछ नि यो पनि। ल दुईजनालाई फेरि यहाँ छ, अँध्यारै अँध्यारो छ त हौ, बत्ती किधर हे वे।
छैन हौ, मैले अर्को मोबाइल ल्याएको छैन, हान्नुहुन्छ क्या अहिले उहाँहरूले नि।
ल यहाँ छ है बेड। अब हामी एकछिन के गर्छौँ भन्दा अघि चाहिँ ठक्क एकछिन वेलकममा यसो रमाइलोमा गर्ने भन्दा अनि यसो रमाइलोतिर लाग्दा ब्याग स्याग ल्याएन, अब सर तल झर्छौँ अनि ब्याग स्याग लिन्छौँ। अनि त्यसपछि फ्रेस भएर सबै अलिअलि खानासाना खाएर अहिले फेरि तल त्यहाँ नाचघरमा रमाइलो हुन्छ अरे 8:30देखि। अहिले चाहिँ 6 बज्न आँटेको छ होइन, 6 चाहिँ बजेको छैन। त्यसपछि फेरि जोडिन्छु। अब एकछिन चाहिँ ब्याग लिन जान्छु साथीहरू, एकछिनमा जोड्छु है त साथीहरू। ल हामी चाहिँ खाजा खान थाल्यो साथीहरू। यहाँ चाहिँ यो प्याकेजमा अरे यो खाजामा के छ, गुन्द्रुकको अचार, सलाद, अनि त्यसपछि पापड छ है।
खै रुमाल ल्याउ त मिगिन घरमा त न टोपी ल्याउ नि तिम्रो।
साँट अब त्यहाँ ज्याइ कटेरे।
खै ल्याइ यो।
तपाईँहरूको सरसहरूबाट आएको कि कस्तो के होमस्टे हो?
ल है त चाहिँ आफन्ती आफन्तीबाट
हामी पनि देखेर मात्रै आएको, यस्तो छ अरे भनेर त्यहाँ लौ त जाऊँ त भन्नु।
यो त जान्न।
ल है त अब हामी चाहिँ खाना खान थाल्यौँ। अब चाहिँ खाना खान्छौँ। खानामा चाहिँ हामी चाहिँ आजको खाना होइन, हाम्रो आजको डिनर चाहिँ स्याङ्जाको सिरुबारी होमस्टेदेखि है त साथीहरू।
आलु चप, आलु आलु।
ल
सन्तोष दाइ।
ल आज चाहिँ ठ्याक्क आजको डिनर चाहिँ हाम्रो स्याङ्जाको सिरुबारी घर नम्बर 3 सन्तोष दाईको घरदेखि स्याप्पा हान्नुपर्छ होइन।
सन्तोष दाई।
ए ल खाना आइसक्यो, अब चाहिँ हामी खाना खान्छौँ है। ल है त साथी, यसपछि चाहिँ हामी चाहिँ तलपट्टि अनि हो नि तलपट्टि अनि हाम्रो यो नाचघर छ होइन।
यो प्योर अर्ग्यानिक।
अनि त्यहाँ हामी खाना खाइसकेपछि जानेवाला छौँ। अहिले चाहिँ कति बज्यो? 8 बज्नु बज्नु आँट्यो। अहिले अघि हामी त्यहाँ अघि तपाईँहरूलाई भनेको थिएँ नि त मैले, कति 8:30 बजेपछि सुरु हुन्छ, 8:30 बजीदेखि सुरु हुन्छ भन्नुभएको थियो। त्यसो ट्याक्क त्यहाँ जान्छौँ म खाना खाएर, त्यसपछि गएर पनि अझै बवाल हुनेवाला छ साथीहरू, सबै जोडिनु होला त। अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। ल साथीहरू त पुरै स्याप कि स्याप हान्दै खान्, खत्रै भोकाएछन् क्या।
आमामामामामा, यो साथी त थालै हान्छ क्या हो।
साह्रै है।
मेरो यहाँ जत्तिको जति छ यता त भ्याइएछ त, कुक गरेर भ्याइदिन्छ क्या।
एक्स्ट्रा हो क्या, थप हो क्या।
ल ल म चाहिँ खाना खान थालेँ है त साथीहरू।
थप भन्दाको थप भनेको तिम्रो खाएको।
हाम्रो हजुरहरूलाई यो सांस्कृतिक कार्यक्रमभन्दा अगाडि थोरै गाउँको बारेमा ब्रिफिङ गर्न गइरहेको छु। सबैजना चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। हाम्रो यो सिरुबारी होमस्टे 2054 सालमा सुरु भएको थियो र यसको अवतरणकर्ता हुनुहुन्थ्यो स्वर्गीय सांसद क्याप्टेन बाजे रुद्रमान गुरुङ हुनुहुन्थ्यो। र त्यो बेलामा उहाँलाई जति पनि त्यो बेलामा गाउँमा बाबाआमाहरू थिए, त्यो बेलामा उहाँहरू सब गाउँको सबैजना चाहिँ बाबाआमाले चाहिँ उहाँलाई साथ दिनु भएर आज 28 वर्षमा प्रवेश गरेको छ यो सिरुबारी। र गएको 3 वर्ष अगाडि हामी सिरुबारीले चाहिँ सिल्भर जुब्ली यानि 25औँ वर्ष पनि हामीले मनाइसकेको छौँ। नेपालको मात्र नभएर यो दक्षिण एसियाकै पहिलो होमस्टे हो। र हजुरहरू यहाँ आएर हेर्ने भनेको यहाँको रहनसहन अनि यहाँको ढुङ्गाको बाटो, ढुङ्गाले छाएको घरहरू र यहाँको आत्मीयता, त्यो नै हो हेर्ने। र भोलि बिहान हजुरहरू घुम्न जानु होला माथि 1650को चाहिँ दूरीमा हाम्रो एउटा सानो भ्यू पोइन्ट रहेको छ। त्यहाँबाट यो होमस्टे घरहरू अनि नजिकको चाहिँ समुदायहरू चाहिँ राम्रोसँग देखिन्छ। त्यहाँ गएर भोलि बिहान गएर हजुरहरू फोटो खिच्नु होला। यदि हजुरहरू सनराइज हेर्न जानु चाहनुहुन्छ भने यहाँबाट 2 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ। त्यो चाहिँ थुम्रो ज्वरो रहेको छ र त्यो थुम्रो ज्वरो डाँडाबाट हामीले 7वटा जिल्लासम्म देख्न सकिन्छ। त्यो 2300 मिटरमा पर्दछ र त्यो थुम्रो ज्वरो स्याङ्जाको सबैभन्दा ठुलो अग्लो डाँडा रहेको छ। र त्यहाँभन्दा उतापट्टि आधा घन्टा हिँड्नुभयो भने त्यहाँ चाहिँ हाम्रो धर्मस्थल रहेको छ, डहरे देउराली भन्ने। सायद हजुरहरूलाई कतिपयलाई थाहा होला डहरे देउराली आश्रम होइन। त्यहाँ चाहिँ वर्षैपछि मङ्सिरमा बाला चतुर्दशीको दिनमा चाहिँ हामीले सर्वे बल्बी छर्ने गर्छौँ र आफूले मनमा आँटेको कुराहरू चाहिँ हामीले माग्ने गर्छौँ र मागेको कुराहरू पूर्ण हुन्छ भन्ने हाम्रो पूर्ण जनविश्वास रहेको छ। र हजुरहरू अहिले चाहिँ मनोरञ्जन गर्नेतर्फ म लग्दैछु। हजुरहरूले यो होमस्टेको बारेमा पक्कै जान्न चाहनुहुन्छ भने हजुरहरू बस्नुभएको घरमा सोध्नुहोला भन्दै म अहिले चाहिँ सांस्कृतिक कार्यक्रम अगाडि बढाउन गइरहेको छु है त।
हामी यहाँ लक्ष्मणले यहाँ यता भन्छ यता के यहाँ
यसै गरी आज नेपालको पहिलो होमस्टेमा यहाँहरू घुम्न आउनु भएको छ।
यहाँ जित्यो, यहाँ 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 तल होइन कि, यहाँ यहाँ के यहाँसम्म त के। ल अब न हातले हल्का यस्तो यस्तो घुमाउने भन्छ है, कहिले कहिले यता देखाउने कहिले यता देखाउने है, एकै ठाउँ होइन, कहिले यता देखाउने कहिले यता देखाउने गर्नुपर्छ। एकछिन म खाँदा कस्टमर जान्छ अहिले तिमीहरू। यो चाहिँ हाम्रो सिरुबारीको झोरा नाच र है, गुरुङ कल्चरमा हाम्रो झोरा नाच भन्ने। हाम्रो बहिनीहरू चाहिँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
साथीहरू हाम्रो सिरोबारीको थाली डान्स। यो चाहिँ हाम्रो स्याङ्जाको सिरोबारीमा थाली डान्स है, आमा टोलीहरूले चाहिँ देखाउनु भएको छ। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँको सिरोबारीको आजको के भन्छ साँझको कार्यक्रम चाहिँ भ्याइयो होइन। अब यहाँ नाचगान कार्यक्रमहरू चाहिँ हामी खाना खाएर अघि नै झरिसक्यो होइन। अब चाहिँ हामी सुत्ततिर लाग्छौँ, त्यसको कारणले अब भोलि बिहान मात्रै भेटौँला। अब यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिकमा अहिले के भन्छ कपिराइट लाग्ने खालको म्युजिक बजेको त। आजको लागि गुड नाइट, भोलि भेटौँला है त। ओके हेलो साथीहरू, गुड मर्निङ फ्रम सिरोबारी। अब चाहिँ हामी बिहानको खाजा खान थालेको छौँ।
गुड मर्निङ गर्नु।
ए खाजामा यहाँ रोटी छ, यता अन्डा तरकारी।
अब त बाह्र भन्नु
हामी चाहिँ यसरी हान्दै, अनि माथि चाहिँ दिदीहरू निनीहरू चाहिँ माथि जानुभयो घुम्नको लागि भ्यू पोइन्टमा। हामी चाहिँ गएर है अब खाजा खाने एकछिनमा बिदाइ हुने।
तिम्रो त बिहानै पनि खाएको र खै त बिहान
तातो पानी पनि त हो नि।
हजुर हजुर दिदी,
पहिला सेतो सेतो खानु न।
रोटी खाने होइन, प्योर अर्ग्यानिक होला यो। के भन्छ यसलाई, रुमाले रोटी।
मिठो छ। हुन्छ सरले झोल लिएर खाएर कोमामा झोक्रिनु भएको छ आज, नुन खाएर सुन्नु भएको। हामी त फेरि सही सामान। ए not bad.
हिजो त मासु छ यार।
ल यहाँ चाहिँ दिदीहरू रेडी भएर राम्ररी भएर आउनु भएको छ। खतरा मिल्छ मिल्छ। हामी चाहिँ खाजा खाँदै दिदीहरू चाहिँ माथि पुगेर आइसक्नु भएछ, हामी चाहिँ यत्रो
माथि त्यही घर है।
माथि गएर आएको हुँ, तर घर त्यही हो।
तपाईँले खाइसकेको?
ओके, माछा माछा राखेको
यहाँ माछा छ।
कति छिटो खाएर आइसक्नु भयो त? माथि जानुभएको होइन?
ए गराएको त छ।
गएको कि बिहान माथि गयो, आयो, नास्ता खायो, झऱ्यो।
नाम्री नाम्री भएर आउनुभयो त।
हुन्छ त, बिदाइ गर्नु त, बिदाइ गर्नु त, बिदाइ गर्नु कि त।
त अब एकै ठाउँमा आउनु
अब एकछिन यसलाई अल्छीहरू एकछिनसम्म हुन्छ।
हामी उहाँ पुगेर आइसक्यौँ।
त्यही
मात्र गर।
अल्छी भएर त खानै खान्थेन नि।
एकछिन एकछिन म हेरेँ।
छैन, कतै गर्नु खाजा।
दिदी दिदी, हाम्रो भान्जा बाबु आउनुभयो।
म अरू केही खान्न, अन्डा मात्रै दिनु है, अन्डा।
हुन्छ नि केही खान्न।
ओ हिजो झैँ मैले भात खान्न यति हो छैन।
हिजो चार
सर अनि चाहिँ यति राम्रो बबाल बनाउनु भएको छ यहाँ। अनि यो चाहिँ यहाँ के भन्छ यो पेन्टमा चाहिँ यहाँ चाहिँ गाउँको पेन्टहरू गर्नुभएको रहेछ। राम्रो छ लाइटिङहरू। अनि यता हात्तीको सुँड बनाउनु भएको छ। अब हामी यहाँ घरदेखि निस्क्यौँ। अब हामी यता तल समाजघरमा फेरि जाने, त्यसपछि बिदाई भएर हामी चाहिँ निस्किन्छौँ है त। समाजघर चाहिँ यही हो, बसेको नजिकै छ कि हामी बसेको घर।
त्यहाँ आइछ बिदाइ गरेर।
हजुर, यही समाजघरबाटै। ल अब चाहिँ हामी सिरुबारी होमस्टेबाट बिदाई कार्यक्रम हुँदैछ। हामी पनि बिदाई कार्यक्रम लिँदै है। अब कति बिहानको 9 बज्यो, खाजासाजा गरेर हामी यता तल समाजघरमा जम्मा भएर यहाँ चाहिँ अब बिदाई लिँदैछौँ होइन। राम्रो लाग्यो सिरुबारी जस हस्पिटालिटी यहाँको। अब तपाईँहरूलाई त के कस्तो लाग्छ होइन, आउनुहोस् भिजिट गर्नुहोस् स्याङ्जाको सिरुबारी होमस्टेमा। मलाई चाहिँ राम्रो लाग्यो है त साथीहरू। नमस्ते आमा, धन्यवाद। हस् धन्यवाद आमा है, फेरि फेरि आउँछौँ। हस् ल हामी चाहिँ पुष्पगुच्छसँगै सिरुबारी होमस्टेलाई अब बाई बाई गरेर अगाडि बढ्छौँ साथीहरू। फेरि कुनै दिन मौका मिल्यो भने पक्कै पनि आउनुपर्छ सिरुबारी होमस्टे। तपाईँहरू पनि आउनुहोस् है त, अनि भिजिट गर्नुहोस् हाम्रो सिरुबारी होमस्टे। अनि हाम्रो सिरुबारी होमस्टेको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है त्यसो भए। अनि अब चाहिँ हामी निस्किन्छौँ। त्यसो हुँदै गर्दा अब भिडियो म एन्ड गर्छु। अन्तिमसम्म हेरेर सबैले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। फेरि अर्को भ्लगमा छिट्टै भेटौँला भन्दै आजको लागि बाई बाई साथीहरू। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त साथीहरू। Bye bye. भान्जा त यहाँ फेभरेट हो कि?
दिदीसँग चिनजान छैन होला, भान्जासँग। भान्जाको दिदी हुनुहुन्छ है उहाँ।
मम्मी।
एकछिन चेस गरौँ त तपाईँसँग।
ल हस् दाजु, हस् हस्, फेरि भेटौँला त। ल
ल बस्नु होला।
हस् धन्यवाद।
मलाई नि निकाल्नु। ल गयौँ है हामी। म नि झर्छु।
Hello, bye bye.
ल bye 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 bye. ए यहाँनिर बाई बाई। ल ल ल कुशल सर बाई बाई। ल हस्, फेरि भेटौँला है त यार। ल।